चितवन भरतपुर महानगरपालिका 29 17 किलो स्थित नारायणगढ मुगलिन सडक खण्डमा बुटवलबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 6566 नम्बरको बसमा गैराती सडकमाथिबाट लेदो सहितको पहिरोसँगै खसेको ढुङ्गाले लाग्दा चालक नवलपरासी पश्चिम सुनवल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको छ। ढुङ्गाले लागेर गम्भीर घाइते भएका उनको नयाँ मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको हो। यसै गरी असार 28 गते बिहान 3:30 बजेको समयमा जिल्ला चितवन भरतपुर महानगरपालिका 29 नारायणगढ मुगलिङ सडक खण्डको सिमलताल स्थित वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स लेखेको यात्रुवाहक बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बा प्र 03001 ख 2495 नम्बरको गणपति डिलक्स लेखेको बसलाई पहिरोले बगाई त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ। उक्त यात्रुवाहक बसहरूमा हालसम्मको प्राप्त जानकारी अनुसार 54 जना यात्रुहरू सवार रहेकोमा 3 जना यात्रु भने बसबाट हाम फालेर बाँच्न सफल भएका थिए। उक्त स्थानमा जिल्ला प्रहरी कार्यालय चितवन, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन, इलाका प्रहरी कार्यालय मोगलिङ र प्रहरी चौकी जुगेडीबाट 75 जनाको प्रहरी टोली खटी गई खोज तथा उद्धार भइरहेको छ। उक्त उद्धार कार्यमा नेपाल प्रहरी लगायत अन्य सुरक्षाकर्मीले सवार साधनको खोजी तथा उद्धार कार्य तीव्र बनाएको छ। अविरल वर्षाको कारण पोखरा महानगरपालिका 19 तल्लाको टारी बस्ने 46 वर्षीय कुलबहादुर परियारको घर बिहिबार राति पहिरोले पुरिँदा 7 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर कुलबहादुर परियार, उनकी श्रीमती 43 वर्षीया मनकुमारी परियार, आमा 85 वर्षीया लक्ष्मीमा परियार, छोरीहरू 15 वर्षीया प्रसन्ना परियार, 20 वर्षीया प्रभा परियार, ज्वाइँ 25 वर्षीय अस्मित परियार र सोही ठाउँ बस्ने 56 वर्षीया राधिका परियार रहेका छन्। साथै पहिरोमा पुरिएर घाइते भएका दुईजनाको पश्चिम क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। यसै गरी कास्की पोखरा महानगरपालिका 32 चैनपुर स्थित 12 बिसे बस्ने 40 वर्षीय आरती ओझाको घर गए राति पहिरोले पुरिँदा उनकी छोरीहरू 18 वर्षीय अनिता ओझा, 11 वर्षीय अनुष्का ओझा र उनकै दाईको छोरा 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा अनिता मृत फेला परेको तथा अनुष्का र प्रतीक बेपत्ता भएको भन्ने खबर प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय गगनगौडाबाट खटिएको प्रहरीले खोजी तथा उद्धार गर्ने क्रममा अनुष्का र प्रतीकको शव फेला परेको हो। अविरल वर्षाकै कारण मादी गाउँपालिका 11 तल्लो ताप्ले बस्ने 80 वर्षीया माइती कुमारी गुरुङको घर गएराती पहिरोले पुरिँदा माइती कुमारीको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा माइती कुमारीको इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको प्रहरीले स्थानीयको सहयोगमा खोजी गर्ने क्रममा उनको शव फेला परेको थियो। साथै उनको छोरा 55 वर्षीय ओम बहादुर गुरुङलाई प्रहरीले सकुशल उद्धार गरेको छ।